इन्डियासँग 5 सेटमा एकदमै भाइटल म्याच हामीले जितेको थियो र अलिक खेलाडीहरूलाई ओभरलोड पनि भएको थियो। रिकभरी टाइम त थियो हामीसँग, तथापि अब बिहान पनि 1 घन्टा जति हामीले चाहिँ फिटनेसको ट्रेनिङहरू गरायौँ र हिजो इन्डियालाई जितेपछि हामी पोलको विजेता भएर र यो लिगमा नै च्याम्पियन भएर अगाडि जाने रणनीतिका साथ हामी अगाडि उभिएका थियौँ र हामीले चाहिँ अलिकति वार्मअप गर्न अलिक ढिलो पनि गर्यो। त्यसपछि आएर पहिलो सेट चाहिँ धेरै कम लोएस्ट पोइन्टमा नै हार्यो। त्यसपछि पनि हामीले अर्को सेकेन्ड सेट हामीले इजिली हरायो, 16मा हार्यो, हामी 16मा नै जित्यौँ। र थर्ड सेटमा जुन नेक टु नेक पोइन्ट थियो त्यहाँनिर हाम्रो सानो थोरै मिस्टेकले गर्दाखेरि चाहिँ थर्ड सेट गुमाउनु पऱ्यो। फेरि फोर्थ सेट हामीले आफ्नो पक्षमा ल्यायौँ र फिफ्थ सेटमा पनि हामीले अन्तिम अवस्थासम्म पनि धेरै प्रयास गऱ्यौँ कि हामीले गर्नुपर्ने कुराहरू कुनै पनि चिज बाँकी राखेनौँ। तथापि उनीहरूको डिफेन्स लाइन र स्पाइक लाइन धेरै नै उत्कृष्ट देखियो कि हाम्रो खेलाडीहरूले प्रत्येक टाइममा धेरै र्यालीका बावजुद पनि अन्तमा चाहिँ उनीहरूको डिफेन्सलाई डिफिट गर्न नसकेर हामीले लुज गर्न गयौँ। अब हामीले अहिले लिग चरणको यो पहिलो म्याच हारेको, भोलि मालदिप्सलाई हामीले जित्यो भने र भोलि श्रीलङ्का र इन्डियाको खेल पनि बाँकी छ। त्यो इन्डिया र श्रीलङ्काको खेल र मालदिप्स र नेपालको खेलपछि अहिलेको नम्बर 1 र नम्बर 4 को बिचमा सेमी फाइनल हुन्छ र हामीले अब अहिले लिगको म्याचले खासै म्याटर चाहिँ राख्दैन, हामीले सेमी फाइनलको तयारी गर्नको लागि हामी अगाडि बढ्छौँ।
आजको खेलमा अब एउटै क्वेसनमा सघाउनु।
आज डिफेन्स हाम्रो अलिकति कमजोर नै भयो। अब डिफेन्स कमजोर हुनुको कारण ब्लक त्यति राम्रो भएन कि उनीहरूले फास्ट बल खेलाउँदाखेरि ब्लकमा पुगेन र ब्लकको बिचबाट जति बलहरू हानेको थियो त्यो बलमा पुग्नु नसकेको कारणले गर्दाखेरि हामी चाहिँ लुज भयौँ र हामीले सर्भिसहरू पनि धेरै इरर गऱ्यौँ र भनेको ठाउँमा सर्भिस पनि हान्न सकेनौँ। त्यस कारणले आज अलिकति थोरै प्रेसर, थोरै चाहिँ हामीले आज जित्नैपर्छ कि इन्डियालाई हामीले जितेका छौँ, इरानलाई हामीले जित्नैपर्छ भन्ने खालको पनि एउटा प्रेसरले जुन मैदानमा खेलाडीहरू उत्र्यो र पहिलो खेल त हेर्दै हेर्दै जज गर्दा गर्दै हाम्रो जुन गयो र तेस्रो सेटमा हामीले कमब्याक गर्न नसक्नु नै हाम्रो हार भयो। त्यसले गर्दाखेरि आज भएका कमी कमजोरीहरूलाई अब सेमी फाइनलमा सुधार गरेर हामी फाइनल पुगेर फेरि यो ट्रफी उचाल्न।